आज म कुटाइ खाएर पनि खुलेआम हिँडिरहेको छु, म खुलेआम जनताको साथमा बोल्ने एउटा हिम्मत राखेको छु। तर आज तपाईँको नानीले, जुन नानीले ममाथि त्यस्तो हद गर्यो, आज तपाईँको नानी जेलमा छ, तपाईँको मन कति दुखेको छ होला भने मैले युवाहरूको भविष्य चाहिँ कतातिर जाँदैछ।
हाम्रो युवाहरूको
आज केही व्यक्तिहरूले चाहिँ हाम्रो नानीहरूको भविष्य बिगारिसकेको छ। किन भन्दाखेरि यस्तो गरेपछि उसको न त ऊ अब बाहिर गएर काम गर्नु सक्छ, न उसले गभर्मेन्ट जब गर्नु सक्छ, उनीहरू अहिले जेलमा छ भनेपछि हाम्रो नानीहरूको भाग्य बिगार्ने काम पनि गर्दैछ।
ज्यानभन्दा धेरै माया गर्ने दाजु नानाहरूले मलाई भेट्ने हिम्मत गर्नु भएको छैन, इभन कल पनि गर्नु, किनभने यस्तो उहाँहरूमाथि एउटा गाउँमा कुरा फैलाइदिएको छ, जसले आशिषलाई भेट्छ उसको नानीहरूलाई नोकरीबाट मार्तलले हिर्काउँदा एउटा काँटी ढुङ्गा हिर्काउने मार्तलले हिर्काउँदाखेरि कति पीडा र कति दुःख छ भन्ने कुरा त मैले अनुभव गरेको छु।
मान्छेलाई
अनि
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म सिक्किम टाइडिङ्समा स्वागत गर्दछु। र आज तपाईँहरूलाई सिक्किम टाइडिङ्समा मैले जुन केही समय अघि एकदमै सिक्किमभरि चर्चाको विषय बनेको थियो, चर्चाको नामहरू आएको थियो आनन्द राई अनि आशिष राई भनेर, जसमाथि प्राणघातक हमलाहरू भएको थियो। र आज दुवैजनालाई हामीले सिक्किम टाइडिङ्समा यसरी ल्याउन सफल बनेका छौँ र दुवैजना मसित हुनुहुन्छ, आशिष राई मसित हुनुहुन्छ, आनन्द राई मसित हुनुहुन्छ। र सर्वप्रथम म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
र केही समय अगाडि हामी सबैलाई थाहा छ, यो सिक्किम सारा सिक्किमेलाई सामाजिक सञ्जाल फेसबुकतिर यो न्युजहरूमा, न्युज च्यानलहरूमा यो कुरोहरू आएको थियो कि आनन्द राईमाथि पहिला हमला भएको थियो, अनि त्यसपछि केही समय 7-8 दिन बित्दा नबित्दै फेरि आशिष राईमाथि हमला भएको थियो। अनि यस विषयको चर्चा लिएर आज हामी तपाईँहरूमाझमा उपस्थित रहनेछौँ। र सर्वप्रथम त जो आनन्द राईमाथि हमला भएको थियो र उहाँसित हामी केही कुरा गर्नेछौँ। र आनन्द राईज्यू, तपाईँलाई जस्तो प्रकारले हमला भयो र त्यसपछि गेजिङ पुलिसले सक्रियता देखाउँदै 5जनालाई पक्रिन सफल पनि भयो। अनि यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरेर त म यो सिक्किम टाइडिङ्स हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दलाई म धन्यवाद भन्न चाहन्छु। र पुलिस प्रशासनले एकदमै राम्रो काम गरिदिनु भयो, जसमा टासिडिङको पुलिस प्रशासन साथै गेजिङको पुलिस प्रशासनले एकदमै राम्रो काम गरिदिनु भयो। तीव्र गतिमा अब जो पनि ममाथि हमला गर्ने, कुटपिट गर्ने व्यक्तिहरूलाई पक्राउ गर्नुमा सफल हुनुभयो। फर्स्ट अफ अल त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मैले अस्ति मेरो पेजबाट पनि धन्यवाद दिइसकेको छु। अब यहाँदेखि उता अब के के हुँदै जान्छ, अहिलेसम्म त अब त्यस्तो खासै भइसकेको छैन। अहिले उहाँहरूलाई सायद जेलमै छ होला, अब सुरु नै भएको छैन। अब तर यति नै हो, अब मलाई जहाँसम्म अन्याय भएको थियो र मलाई आशा छ हाम्रो सिक्किमको मलाई कानुन व्यवस्थासँग आशा छ, कानुनहरूसँग मलाई आशा छ कि पक्कै पनि यो जो पनि गल्ती गर्नेछ उनीहरूलाई एकदम सजाय पक्का दिलाउँछ भन्ने मैले आशा राखेको छु। र पुलिस प्रशासन साथै कानुन व्यवस्थासँग पनि आशा राखेको छु, पक्कै पनि उनीहरूलाई सजाय हुन्छ भन्ने। यदि सजाय भएन रहेछ भने मैले कहाँ जानुपर्ने, कहाँसम्म खोज्नुपर्ने भन्ने एउटा हिम्मत पनि राखेर म बसेको छु। अहिलेसम्म त उनीहरू जेलमै छ र विगतको दिनहरूमा के हुन्छ अझै म हेर्दै जानेछु।
5जनाले तपाईँलाई आक्रमण गरे, 5जनासित त्यो समयमा केही व्यक्तिगत दुश्मनीले त 5जनाले तपाईँलाई एट्याक गरेको होइन कि के भन्नुहुन्छ?
मेरो चाहिँ व्यक्तिगत दुश्मन चाहिँ कोही पनि छैन। म चाहिँ सामाजिक सञ्जालमा बोलिरहने, सिक्किमको हितको लागि बोल्ने, गुरुजीहरूको हितको लागि बोल्ने अनि आफ्नो जातीयको संस्कार र संस्कृतिको लागि बोल्ने मान्छे हो। र मेरो पर्सनल दुश्मनी कोही पनि छैन। र त्यो जुन चाहिँ त्यो 5जना भाइहरू थियो, मेरो लागि उनीहरू एकदमै अननोन पर्सन हो, मैले चिनेको पनि छुइनँ। जब त्यो फोटोमा उनीहरूको मैले फोटो देखेँ र पनि मैले चिनेकै छुइनँ। अहिले पनि उहाँहरूलाई म चिन्नु सक्दिनँ, उहाँ भाइहरू चाहिँ म चिन्नै सक्दिनँ। म त अझै पनि भाइहरूलाई बिचरा भन्छु। हुनु त उनीहरूले मलाई यस्तो डरलाग्दो प्राणघातक हमला गर्यो र पनि म बिचरा भन्छु, किनकि उनीहरू पनि कसैको जादु टुनामा फस्यो कि अथवा कसैले उसलाई युज गर्यो कि यसको पछाडि को छ, यो भाइहरूको पछाडि को छ। म त यति पनि यो यहाँबाट भन्न चाहन्छु कि यो भाइहरूको गार्जेनले, यो गार्जेनले चाहिँ भाइहरूलाई सोधी खोजी गरेर यसको पछाडि चाहिँ को छ त्यो लाग्नुहोस्। आज तपाईँहरूको नानीको भविष्य बिगार्ने चाहिँ को चाहिँ छ, तपाईँहरू यसको पछाडि लागेर चाहिँ तपाईँहरूले पनि यसको मनन खण्डन गर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु।
पुलिसले 5जनालाई पक्रियो, त्यसमा तपाईँलाई अलिकति चित्त त बुझेको छ, किनकि केही अलिकति जो भए पनि पकडा पर्यो भनेर छैन।
ज्यू, एकदम मलाई प्रशासनसँग चाहिँ यो घडीमा भन्नुपर्दा चाहिँ मलाई चित्त बुझेको छ। जसरी भए पनि उहाँहरूले पक्रेर थुन्नु भएको छ, यही मेरो लागि ठुलो कुरा हो।
र एकातिर आनन्द राईमाथि जति पनि आक्रमणहरू भयो र गेजिङ पुलिसको सक्रियतामा 5जना पक्रिन सफल बनेको छ भने अर्कोतिर त्यसको केही समय बादमा आशिष राईमाथि पनि जुन प्राणघातक हमला भयो, तर उहाँलाई चाहिँ गान्तोक पुलिसले जो पनि उहाँले दिनुभएको एफआईआर मुताबिक जो अननोन पर्सनहरू हुनुहुन्छ उहाँलाई पक्रिन अहिलेसम्म सफल भएको छैन। र आनन्दलाई चाहिँ अब पाँचजनालाई पक्रेको कारण अलिकति चित्त बुझ्दो खालके उहाँको जवाफहरू आयो है। तर तपाईँलाई जति पनि आक्रमण गर्नेहरूले चाहिँ पक्रा परेको छैन र तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त धन्यवाद छ सिक्किम टाइम्सलाई, आज तपाईँसँग भेटेर यसरी अन्तर्वार्ता लिने तपाईँले सोच्नुभयो। यसमा के भन्नु छ भने हामीले हिजो पनि हामी सदर थाना गएको थियौँ अनि यही कुरा लिएर तपाईँले कतै देख्नुभयो होला सामाजिक सञ्जाल न्युजहरूमा। अनि हामीलाई अझै पनि पुलिसप्रति हामीलाई विश्वास छ होइन। अनि कसले गर्यो र किन गर्यो भने जस्तै भाइ आनन्दले भने जस्तै मेरो पनि त्यस्तो पर्सनल दुश्मन त कोहीसँग छैन। अनि मैले सरकार विरुद्धमा मैले केही भिडियो बनाएको छु, केही बोलेको छु भने मलाई एरेस्ट गर्नुहोस् भनेर मैले हिजो एसएसओ साहबलाई पनि भनेँ, अनि उहाँले त्यो पनि पाउनु भएन। भनेपछि अब यो सिक्किममा दिउँसै यस्तो डरलाग्दो आतङ्क मचिएर गइरहेको छ होइन। अनि अझै पनि सिक्किम पुलिसलाई हामीले विश्वास गरेको छौँ। उहाँले 17 तारिकसम्मको टाइम माग्नु भएको छ, आज 16 भयो, भोलि 17। अनि यो स्टेटहुडको कार्यक्रमले गर्दाखेरि उहाँहरू व्यस्त भएकोले गर्दाखेरि भनेर अब हामीलाई त्यसै प्रकारले आश्वासन दिएर पठाउनु भएको छ र हामी पर्खिरहेछौँ। र म एउटा सिक्किमको नागरिक हो अनि मैले सिक्किमभित्र बस्दाखेरि मैले न्याय पाउनुपर्छ भन्ने मलाई विश्वास छ अझै पनि प्रशासनप्रति। र हुन त प्रशासनले चाहेको भए त त्यो एक घन्टामा पक्रिनु सक्थ्यो, तर होला उहाँहरूलाई पनि दबाउ कतिवटा माथिबाट के के को दबाउहरू हुनसक्छ, नभए त कस्तो कत्रो केसहरू त उहाँले ह्यान्डल गर्नुहुन्छ होइन। आनन्द भाइको 2 दिनमै सायद पक्रेर निकाल्यो, अन्त मलाई त आजसम्म 12 दिन 11 दिन भयो होइन। अहिलेसम्म हामीले त्यस्तो केही पुलिसबाट हामीले त्यस्तो केही इन्फर्म पाएको छैन। हामी विश्वास चाहिँ गरिराखेका छौँ सिक्किमको पुलिसहरूले काम गर्नुहुन्छ होला भनेर।
कि तपाईँहरूको स्वास्थ्यको बारेमा अलिकति म जायजा लिन चाहन्छु र अलिकति स्वास्थ्यको बारेमा अहिले भनिदिनुहोस्, अहिले कस्तो छ तपाईँलाई?
अहिले धेरै ठिक भइसकेको छु। जुन चाहिँ मेरो यो फ्रन्ट फेस, यो फेसमा तपाईँको एकदम इन्जोर थियो, यो अहिले एकदमै जाति भइसकेको छ। अहिले विशेष गरेर यो मेरो यो राइट साइड यो रिब्सहरू चाहिँ एकदमै भित्रबाट दुख्छ। अब धेरैजनाले धेरै बेर कुटेको हिसाबले चाहिँ अनि अहिले यहाँ भित्र अलिक सुन्निएकोहरू छ। बिस्तारै म ठिक हुन्छु जस्तो लागेको छ मलाई।
तपाईँको स्वास्थ्यको बारेमा।
म मान्छे हो, त्यसले गर्दाखेरि मान्छेलाई मार्तलले हिर्काउँदा, एउटा काँटी ढुङ्गा हिर्काउने मार्तलले हिर्काउँदाखेरि कति पीडा र कति दुख्छ भन्ने कुरा त मैले अनुभव गरेको छु अनि अरू कतिले पनि गर्नुभएको होला। तर जुन प्रकारको मेरो घाउहरू थियो त्यो घाउहरू त सिलाइ भएकोले गर्दा हिजो स्टिच त खोलियो, तर जति पेन हुने जति दुख्ने त्यो दर्दहरू त्यतिकै छ। म पेसाले चालक हुँ, तर अझै पनि 2-4 महिना डक्टरको सल्लाह अनुसार म गाडी चलाउनु नसक्ने अवस्थामा छु। दुख्नु त्यतिकै छ, तर यो जति पनि दुखाइ, यो जति पीडा छ केवल अनि केवल सिक्किमे समाजको लागि।
आउने समयमा अब तपाईँलाई के लाग्छ कि जस्तो प्रकारले तपाईँले सोसियल मिडियामा एक्टिभ रहेर केही कुराहरू राख्नुहुन्थ्यो र आगामी दिनमा अब यत्रो भइसकेपछि तपाईँलाई के लाग्छ, अब फेरि पनि त्यतिकै एक्टिभ रहनुहुन्छ कि के कसो गर्नुहुन्छ?
जुन त्यो अस्तिको जुन घटना थियो त्यो घटनाले मलाई धेरै लेसनहरू पनि सिकायो। र त्यो घटनादेखि मलाई अर्को के भयो भन्दाखेरि भित्रबाट एउटा ऊर्जा जागेको छ, जसमा हामीले एउटा सिक्किमको हितको लागि बोल्ने, सिक्किमको फाइदाको लागि बोल्ने गर्दै आएको थियौँ। अब हामीलाई त्यस्तो एट्याक गर्छ भने हामीले कहिल्यै सोचेको थिएनौँ, किनभने हामी त सिक्किमको हितको लागि थियौँ। त्यो घटनाले चाहिँ मलाई अझै ऊर्जाहरू दिएको छ। भविष्यमा पनि हामी सिक्किमको लागि बोल्नु यत्तिकै बोल्नेछौँ। र अझै पनि म त के भन्छु भने हिजो मैले महिनामा तपाईँको 5वटा भिडियो बनाउँथेँ भने अब त म 10वटा बनाउने एउटा तात्पर्य कसेको छु मैले। किन भन्दाखेरि मलाई एउटा भित्र ऊर्जा जागेको छ र सिक्किमको लागि बोल्दा र सिक्किमको हितको लागि हामीले काम गर्दा भने आज एउटा आनन्दले कुटाइ खान्छ, आज एउटा आशिषले कुटाइ खान्छ भने आनन्द र आशिष जस्तो युवाहरू सिक्किममा बहुत छ। र भोलिको दिनमा एउटा आनन्दलाई मार्दा, एउटा आशिषलाई मार्दाखेरि अर्को युवा उस्तै जन्मिन्छ। अनि यदि हामी बोल्दाखेरि सिक्किमलाई नोक्सानी भएको छ भने, यदि हामीले कसैले बोल्दै गर्दाखेरि हामीले बोलेको त्यो झुटो हो भने त कानुन छ नि त, हामीले कुटिहाल्नुपर्छ भन्ने छैन नि त। यो त एकदम सरासर गुन्डा हो नि त, गुन्डा जस्तो यो हरकत भयो। त्यो कारणले गर्दाखेरि आज मलाई यदि एउटा आनन्द मर्दा, एउटा आशिष मर्दाखेरि यदि एउटा आनन्द मर्दैछ र सिक्किमको लागि हितको लागि राम्रो हुन्छ भने चाहिँ मलाई खुल्ले आम मलाई तँ मर्दा चाहिँ सिक्किमको लागि राम्रो हुन्छ, मर्नुपर्छ भनेर चाहिँ सरकार पक्षबाट मलाई भन्दै म आफ्नो ज्यान चाहिँ हाँसी हाँसी पनि दिन तयार छु। यो चाहिँ एउटा किराँतीको बच्चाको खुन पनि हो, यो वचन पनि हो।
र यही प्रश्न म आशिषज्यूलाई पनि राख्न चाहन्छु कि तपाईँ फेरि पनि जति एक्टिभ रहनु भन्थ्यो सोसियल मिडियामा, फेरि आउने समयमा त्यतिकै एक्टिभ रहनुहुन्छ कि?
यो मलाई जुन प्रकारको हादसा भयो म माथि हातपात भएको यो पहिलोचोटि हो, तर यस्तो टर्चर भन्ने जति यस्तो माथिबाट दिने जति सक्दो उहाँहरूले गर्नुभएको। आजभन्दा केही महिना मलाई हादसा हुनुभन्दा केही हप्ता अगाडि पनि एउटा कालो स्कर्पियोमा यसरी नै हाई हतियार बोकेर निक्लिएको, हामीसँग फोटो भिडियो सबै कुरा हुँदा हामीले सिक्किमको डिजिपी साहबलाई पनि हाम्रो पार्टीको प्रेसिडेन्ट साहबले पठाउनु भएको हो र त्यो दिन पनि हामीले उहाँलाई अवर गराउँदाखेरि उहाँले एसपी इस्टलाई जिम्मा दिएको छु भन्नुभयो, तर कुनै पनि उहाँहरूले एक्सन लिनु भएन। तर सेकेन्डमा मलाई यो हादसा जे भयो यो कुराले मलाई अझै प्रेरणा मिलेको छ। मलाई आज यस्तो कुरा भयो कि आशिषले बोल्दा, म एकजना आशिष राई बोल्दाखेरि, एउटा आनन्द राई बोल्दाखेरि आज सिक्किमलाई यति धेरै फाइदा, सिक्किमे जनतालाई फाइदा हुन्छ भने मलाई त अझै प्रेरणा मिलेको छ। साँच्चै सरकार हामीसँग डराएको छ, हामीले सत्य कुरा बोल्दाखेरि भन्ने कुरा पनि यहाँबाट प्रमाण भएको छ। त्यसले गर्दा सत्य कुरा बोल्दाखेरि उहाँहरूले मलाई मारे पनि जबसम्म मेरो सास रहन्छ, जबसम्म सिक्किमे जनतालाई सही हुँदैन, जबसम्म सिक्किमे जनताले न्याय पाउँदैन, तबसम्म म अटुट मेरो यो कामलाई अथवा यो सिक्किमलाई समाजलाई दिने सन्देश दिने काम, सिक्किमे जनतालाई जगाउने काम म हमेसा गरि नै रहनेछु।
तपाईँलाई जति पनि 5जना भाइहरूले तपाईँमाथि हातपाई गर्यो है, उहाँहरूलाई एउटा राम्रो एउटा गुड सिटिजन भएको नातामा तपाईँ कस्तो राम्रो सन्देश दिन चाहनुहुन्छ?
अब मैले उनीहरूलाई चिनेको छुइनँ, मेरो लागि अननोन हो। अब भाइहरू त बिचरा कसैको जालझेलमा पर्यो, कसैले त्यहाँ कसै उसको पछाडि एउटा ठुलो मास्टर माइन्ड छ, नभए त्यो भाइहरूले त्यत्तिकै त्यसरी आक्रमण त गर्नु सक्दैन, किन भन्दाखेरि सबै भाइहरू मसिनो भाइहरू छ र उसको पछाडि चाहिँ ठुलो हात छ। अब भाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब भाइहरूलाई भन्दा पनि विशेष गरेर भाइहरूको गार्जेन हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि आफ्नो नानी चाहिँ कुन दिशातिर जाँदैछ होइन। आज म कुटाइ खाएर पनि खुलेआम हिँडिरहेको छु, म खुलेआम जनताको साथमा बोल्ने एउटा हिम्मत राखेको छु। तर आज तपाईँको नानीले, जुन नानीले म माथि त्यस्तो हद गर्यो, आज तपाईँको नानी जेलमा छ, तपाईँको मन कति दुखेको छ होला भन्ने मैले महसुस गरेको छु। मेरो पनि त आमा छ, मेरो पापा छ, मेरो बाँगा छुनाहरू हुनुहुन्छ। अब तपाईँको छोरा जेलमा हुँदाखेरि आज तपाईँको मन जति दुखेको छ, हिजो मैले कुटाइ खाएर लास भएर लड्दाखेरि मेरो आमा बाउको पनि मन त्यस्तै दुखेको थियो। तर तपाईँको नानी आज सही दिशामा छ या गलत दिशामा छ भने चाहिँ तपाईँले जान्नुपर्छ। तपाईँले तपाईँको नानीहरूलाई, मैले अघि पनि भनिहालेँ, खोजमेल गरे हुन्छ, के गरे हुन्छ, तिमीहरूको पछाडि चाहिँ को छ, तिमीहरू त एउटा नाबालिका, तिमीहरूलाई कसले सिकाउँदैछ? आज सिक्किमको भविष्य कता, हाम्रो युवाहरूको भविष्य चाहिँ कतातिर जाँदैछ? आज केही व्यक्तिहरूले चाहिँ हाम्रो नानीहरूको भविष्य बिगारिसकेको छ। किन भन्दाखेरि यस्तो गरेपछि उसको न त ऊ अब बाहिर गएर काम गर्नु सक्छ, न उसले गभर्मेन्ट जब गर्नु सक्छ, उनीहरू अहिले जेलमा छ। भनेपछि हाम्रो नानीहरूको भाग्य बिगार्ने काम पनि गर्दैछ। र यो चाहिँ गार्जेनहरूले, मैले भन्दा पनि तपाईँहरूले चाहिँ यसलाई खोजमेल गरेर चाहिँ यो तपाईँहरूको नानीलाई आज यस्तो जेलमा पठाउने अथवा यस्तो हरकत गर्नु लगाउने चाहिँ पछाडि को छ, तपाईँहरू यसको खोजमेल गरेर पुनः यसको मनन खण्डन गर्नुहोस्। र भाइहरूले पनि अब गल्ती त एक्सेप्ट गरिसकेर नै होला त्यो जग्गामा छ होइन, अब गल्ती एक्सेप्ट गरेरै अझ त्यो जग्गामा छ। यदि उनीहरूलाई त फतुर लागेर त त्यो जग्गामा पुग्ने कुरा आउँदैन। अब भाइहरूलाई त म के भन्न चाहदिनँ, अब तिमीहरूलाई चाहिँ म बिचरै भनिरहेको छु, तिमीहरूको पछाडि को छ तिमीहरूले खुलासा गर, खुलासा गर, तिम्रो पापा आमालाई भन र तिमीहरूलाई युज गरेर आज तिमीहरूको जिन्दगी बर्बाद गर्ने चाहिँ भन। र फर्दर आउने हाम्रो युवाहरू, हाम्रो जेनेरेसन जति पनि युवाहरू छ, तपाईँहरू चाहिँ कसैको दलदलीमा नफस्नुहोस्, कसैको लोलाइमा नजानुहोस्। आज हेर्नुहोस् तपाईँको साथीभाइ, आज हाम्रो सिक्किमको युवाहरू 55 जना आज कसैको कारणले गर्दाखेरि आज जेलमा छ। यस्तो युवाहरू चाहिँ अरूलाई नपरोस् र अरू युवाहरू पनि सतर्क रहनुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
र तपाईँ पनि के सन्देश दिन चाहनुहुन्छ? तपाईँमाथि हातापाई भयो, 5-7 जना कतिजना थियो र उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँको घरमा सायद मिठो चुल्हा जल्दै होला, मिठो भोजन पाक्दै होला, उहाँहरूको राम्रो राम्रो गाडीको बन्दोबस्त भयो होला, राम्रो राम्रो फोनहरूको बन्दोबस्त भयो होला। अनि म जस्तै उहाँको पनि परिवार पक्कै छ। मेरो परिवारले आजसम्म पनि मलाई भेट्ने आँट गरेको छैन। म तपाईँको मिडिया मार्फत यो कुरा पनि बताउन चाहन्छु। हामी जम्मा 4 भाइ 3 बहिनी हौँ। अनि मेरो दाजु नानाहरूको नानीहरू सबै नोकरी गर्छ। तर आजसम्म 12-13 दिनमा म माथि हमला, म टुरा हो, मेरो बाबा आमा दुईजना बित्नु भएको। अहिलेसम्म मलाई मेरो ज्यानभन्दा धेरै माया गर्ने दाजु नानाहरूले मलाई भेट्ने हिम्मत गर्नु भएको छैन, इभन कल पनि गर्नु, किनभने यस्तो उहाँहरूमाथि एउटा गाउँमा कुरा फैलाइदिएको छ, जसले आशिषलाई भेट्छ उसको नानीहरूलाई नोकरीबाट निकालिदिने। अब यस्तो खालको प्रजातन्त्र सिक्किमले 50 वर्ष स्टेटहुड मनायो होइन, तर आज यस्तो खालको डेमोक्रेसीमा त्यो भाइहरूले जो भाइ हो दाजु जसले पनि गर्नुभयो, तपाईँको पनि परिवार छ, तपाईँले पनि सोच्नुहोस्।
है। अब भोलिको दिनमा तपाईँलाई फलिफापै होस्। अनि अर्को कुरा, तपाईँलाई जसले मास्टर माइन्ड छ, जसले त्यो काम गर्न लगाउनु भयो, पक्कै पनि उहाँको त परिवार छ, मेरो जान्नु र हामीले बुझ्ने अनुसार। अनि म त यति हो, हामी ईश्वरलाई विश्वास गर्ने व्यक्ति हौँ। यहाँ त अब सरकार त अहिले लाचारै छ, तर पनि अब ईश्वरसँग हामीले भरोसा गरेका छौँ, केही न्याय जे गर्नुहुन्छ हामी उपरवालालाई, अनि जसले म माथि त्यो हमला गर्नुभयो उहाँलाई बहुत बहुत धन्यवाद।
आज सिक्किम टाइडिङ्सले संयोगवश हामीले दुईजना आनन्द राई अनि आशिष राईलाई भेट्न सफल बन्यौँ र दुईजनाले पनि आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएको छ र तपाईँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir. तपाईँ।
Thank you sir.
र आगामी दिनहरूमा फेरि पनि अर्को समाचार, अर्को न्युज लिएर तपाईँहरू माझमा उपस्थित रहनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम टाइम्स।